राजीनामाको मागबाट माओवादी केन्द्र र एकीकृत समाजवादी पछाडि हटिसकेका छन्। उनीहरूले अख्तियारलाई नै अनुसन्धानमा सहयोग गर्ने र नीतिगत सुधारका लागि सरकारको प्रतिबद्धता खोजेका छन्।
विभिन्न समितिहरू बेला बेलामा बनिराखेका हुन्छन्। जस्तो रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुधार सुझाव आयोग बन्यो, त्यसले एउटा प्रतिवेदन सरकारलाई दियो र त्यसको आधारमा अहिले तपाईँलाई नीति तथा कार्यक्रममा धेरै कुराहरू प्रतिबिम्बित भएको छ। त्यो उसमा रामेश्वर खनालको प्रतिवेदन भनेपछि यस्ता कुराहरू बनाउन सकिन्छ त्यसको सुधारका लागि। तर त्यो बनाउने भनेको संसदले बनाउने या अरूले बनाउने भन्दा पनि मन्त्रालयगत सुधारका लागि सरकारले नै बनाउने हो, सरकारले नै गर्ने हो। सरकारमाथि विश्वास गर्दिन भन्न पाइन्न।
उसो त आफ्नो मागमा माओवादी नरम हुनुलाई शङ्काको दृष्टिले हेरिएको छ। काङ्ग्रेसलाई रिझाउने र निकटता बढाउने अवसरका रूपमा माओवादीले यो प्रकरणलाई अवसर बनाएको छिपेको छैन। तर अर्को विपक्षी दल रासोपा भिजिट भिसा प्रकरणको छानबिन गर्न समिति गठनको मागबाट पछि नहट्दा माओवादीलाई फेस सेभिङ गर्न सकस परेको छ।
संसदीय समितिसम्म हामीले प्रस्तावमा पनि भनेका छौँ। अब सरकारले गर्ने त अर्कै अरू नै काम हुन्छन्। सरकारले त त्यसपछि यो अध्यागमन पनि त सरकारले नै गरेको हो नि त। मतलब कुरा मिल्दैन। यो जुन प्रश्न जुन संस्थासँग जुन व्यक्तिसँग जहाँ जोसँग प्रश्न उठ्छ त्यो त त्यसलाई त फेरि त्यही कुराको त्यो ऊ भनौँ न एउटा त्यो दुधको साथी बिरालो भने जस्तो भइहाल्यो नि।
त्यसो भने तपाईँहरूको अन्तिम बटम लाइन अब छानबिन समिति बन्नु पर्यो।
छानबिन समिति बन्नुपर्छ। यद्यपि हामीले भनेको हाम्रा ती सबै पाँचवटा बुँदाहरूमा सहमति हुनुपर्छ। कमसेकम छानबिन समिति बन्ने प्रतिबद्धता नभएसम्म यो सदनको विषयमा, सदन चलाउने विषयमा अनेक हुने संवाद हुन सक्दैन।
भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र संसदीय समिति गठन नहुने अब निश्चित जस्तै भइसकेको छ। तर त्यसबाहेक दुवै पक्षले हारको महसुस नगर्ने गरी अर्को सहमतिको बिन्दु खोजीमै दलहरू केन्द्रित हुँदा बुधबार बस्ने प्रतिनिधि सभाको बैठक के हुन्छ अझै यकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।